नेपाल शिक्षक महासंघको नेतृत्वमा आगामी असोज 21 गतेदेखि आन्दोलन सुरु हुँदैछ, शिक्षकहरूको आन्दोलन। यसअघि पनि पटक पटक शिक्षकहरू आन्दोलित हुँदै आएका छन्, आफ्ना विभिन्न अधिकारहरू माग गर्दै आफ्नो अधिकार तथा आफूहरूका अधिकार खोसिएको, सेवा सुविधा लगायत विभिन्न कुराहरूलाई समेटेर शिक्षकहरू लामो समयदेखि आन्दोलित छन्, विभिन्न चरणमा आन्दोलन छेडिरहेका छन्। अहिले फेरि शिक्षकहरू पुनः आन्दोलनमा उत्रिँदैछन्। देशव्यापी नेपाल शिक्षक महासंघको यो केन्द्रकै नेतृत्वमा चाहिँ असोज 21 गतेदेखि आन्दोलन सुरु हुँदैछ। शिक्षकका हक हित, सेवा सुविधा, शर्त र देशव्यापी रूपमा शिक्षकहरूमाथि भएको धरपकड, दमन तथा गिरफ्तारी लगायत यसअघि हामीले धेरै शिक्षकहरू, दर्जनौँ शिक्षकहरू गिरफ्तार परेको, हतकडी लागेको, उहाँहरूलाई हिरासतमा राखिएको घटनाहरू पनि हामी माझ ताजै छ। यिनै विषयहरू आफ्ना अधिकारको माग गर्दै शिक्षकहरू आन्दोलनमा फेरि उत्रदैछन्। यसै विषयमा आज हामी कुराकानी गर्दैछौँ अखिल नेपाल शिक्षक संगठन चितवनका जिल्ला अध्यक्ष हिरामणि चापागाईसँग। यो आन्दोलन किन, के का लागि फेरि शिक्षकले विद्यार्थीलाई पढाउने हो, विद्यालयमा गएर पढाउँछन्, कलेजहरूमा गएर पढाउँछन्, ज्ञानको ज्योति छर्ने शिक्षकहरू नै किन पटक पटक आन्दोलित हुन्छन् त? यो अबको आन्दोलन के का लागि अनि यो आन्दोलन के निष्कर्षमा पुग्छ? हामी छोटो कुराकानी गर्नेछौँ उहाँसँग। कार्यक्रममा हामीलाई यो मिरमिरे अनलाइनमा यहाँलाई स्वागत छ।
धन्यवाद छ। र पहिलो कुरो तपाईँले जुन शिक्षकले विद्यालयमा गएर पढाउनु पर्छ, क्याम्पसमा गएर पढाउनु पर्छ भन्ने जुन प्रसङ्ग राख्नुभयो, कुनै पनि काम गर्नको लागि वातावरण चाहिन्छ। अहिले शिक्षकलाई पढाउने, ढुक्कताले पढाउने वातावरण छैन, किनभने जति नयाँ सरकार आइरहेछ अहिले त्यो मध्येका समग्र रूपमा हेर्दाखेरि अहिलेको सरकारले आस्था राखेकै भरमा, एउटा चाहिँ सामान्य चाहिँ राजनीति पार्टीमा आस्था राखेकै भरमा शिक्षकलाई धरपकड गरेको छ, क्रिया बस्दै गरेको चाहिँ शिक्षकलाई पक्राउ गरेको छ, अस्पतालमा उपचार गर्दै गरेको शिक्षकलाई पक्राउ गरेको छ, बुवा आमा बिरामी हुँदाखेरि कुर्न गएकोलाई पक्राउ गरेको छ, पढाउँदा पढाउँदै पनि हाम्रो चाहिँ महिला चाहिँ उपाध्यक्ष टीका राईलाई चाहिँ पढाउँदा पढाउँदै पनि चाहिँ सरकारले चाहिँ पक्राउ गरेको छ। यसले गर्दा शिक्षकलाई पढाउने वातावरण भएको छैन, यो राज्यले गरेको छ। त्यस कारणले गर्दा पनि शिक्षकले आफ्नो हक अधिकार र मानव अधिकारको रक्षाको लागि आन्दोलन गर्नुपर्ने कुरा यहाँनिर म दर्शाउन चाहन्छु। र दोस्रो कुरो के छ भन्दाखेरि, दोस्रो प्रश्नमा शिक्षकले आन्दोलन किन गर्नु पर्यो त? हो, आन्दोलन गर्न कसैलाई जरुरी छैन। हामीलाई त्यो सडकमा गएर मुर्दाबाद जिन्दाबाद भनेर नारा लगाउनु हाम्रो कुनै चाहिँ इच्छा छैन। नारा लगाउँदै गर्दा त्यहाँ नेगेटिभ कुराहरू आउन सक्छ, हामी कसैको तारो बन्न पनि चाहँदैनौँ, तर पनि बाध्यता हो यो। फेरि दोस्रो चरणको आन्दोलन, पहिलो दोस्रो चरणको आन्दोलन शिक्षक महासङ्घले गरिसक्यो, तेस्रो चरणको आन्दोलन आउँछ। समग्रमा आन्दोलनको माग के हो त भन्दाखेरि हिजो हाम्रो खोसिँदै गएका सेवा शर्त सुविधाहरू अहिलेको राज्यले खोज्दैछ। अहिलेका चाहिँ तीन तहको चाहिँ सरकार मानिएको छ। सिंहदरबारको सरकार गाउँ गाउँमा अथवा सिंहदरबारको अधिकार गाउँ गाउँमा चाहिँ ल्याइएको छ भन्ने जुन किसिमको चाहिँ दम्ब सरकारले गरेको छ, ती स्थानीय तहका चाहिँ सरकारहरूले शिक्षकको सेवा सुविधा खोज्ने र आफ्नो मनलाग्दी ढङ्गले ऐन नियम कानुन जारी गर्ने र शिक्षा सङ्घीय ऐन नबन्दा पनि केन्द्रीय ऐन नबन्दा पनि आफ्नै ढङ्गले टेकेर चाहिँ ऐन नियम चाहिँ बनाउने, जबकि कुनै पनि ऐन नियम कानुन बनाउँदाखेरि संविधान सम्बद्ध हुनुपर्छ, संविधान सम्बद्ध नभएको ऐन नियम बनाउने र केन्द्रीय चाहिँ ऐन शिक्षा ऐन 2028 अनुसार पनि चाहिँ जनप्रतिनिधिले नबनाउने र अहिलेको चाहिँ यो प्रदेश स्तरीयको चाहिँ शिक्षाको सङ्घीय ऐन अनुसार पनि उनीहरूले नबनाएर आफ्नो ढङ्गले ऐन बनाएर चाहिँ अगाडि बढ्ने र शिक्षकलाई दिन प्रतिदिन प्रताडित गर्ने भएको हुनाले हामीले आन्दोलन थालेका हौँ। यस कारणले गर्दा पनि अब हाम्रो यो असोजको 28 गतेबाट शिक्षक महासङ्घले केन्द्रीय नेतृत्वमा सबै किसिमका शिक्षकलाई लिएर उसले आन्दोलनको तयारी गर्दैछ र आन्दोलन हुन्छ।
यो आन्दोलन कस्तो स्वरूपमा हुन्छ?
पहिलो कुरो हामी शिक्षक हौँ, हामीले अरूलाई सिकाउनु पर्ने अवस्था आउँछ, हामीलाई शिक्षित वर्गको ढङ्गले पनि हेरिएको छ, तर नेपालमा त्यसरी हेरिएको छैन होइन, जहाँ अरू देशमा शिक्षकलाई हेरिएको छ। यो आन्दोलन शान्तिपूर्ण नै हुन्छ हाम्रो पहिलो कुरो। हामी शिक्षक हौँ, हामी तोडफोड जाँदैनौँ। हाम्रो आन्दोलनको स्वरूपहरूमा जस्तो पट्टी बाँध्ने, पेन डाउन गर्ने, अथवा चाहिँ स्कुल नजाने, अथवा अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, अथवा जुलुसहरू गर्ने, शान्तिपूर्ण ढङ्गले प्ले कार्डहरू चाहिँ अगाडि बढाउने अथवा अन्तर्क्रिया कार्यक्रम गर्ने, सरोकारवालाहरूलाई बोलाएर चाहिँ आफ्ना कुराहरू सुनाउने, त्यो पनि गरिराखेका छौँ हामीले। त्यति गर्दा गर्दै पनि अब चाहिँ हुँदै सरकारले टेरेन, मानेन होइन, अझै धरपकड गर्दै लैजाने, शिक्षकलाई पक्राउ गर्ने होइन, विभिन्न चाहिँ यातना दिने काम गऱ्यो भने आन्दोलनले कस्तो रूप लिन्छ त्यही बेला थाहा हुन्छ।
यहाँहरूलाई आरोप लाग्ने गरेको छ एउटा, यसअघि पनि आफैले पनि जोडिसक्नुभयो, धेरै शिक्षकहरू कतिपय पढाउँदै गरेको अवस्थामा, कतिपय क्रिया बस्दै गरेको अवस्थामा, सडकमा हिँडिरहेको अवस्थामा गिरफ्तार परे, धरपकड भयो होइन।
हजुर, हो, त्यो आइसकेको छ बाहिर। हो, परे
फेरि पनि यहाँहरूले आन्दोलन सुरु गर्दै हुनुहुन्छ। यो आन्दोलन केही क्रममा पनि धेरै शिक्षकहरू पुनः गिरफ्तार पर्ने अथवा त्यो प्रक्रिया नदोहोरिएला भन्न सकिने स्थिति नभएको स्थितिमा यहाँहरूलाई आरोप पनि लागेको छ, शिक्षकले त पढाउने हो नि स्कुलमा गएर, किन आन्दोलन गर्ने, अनि शिक्षक किन राजनीतिक दलमा आबद्ध हुने अथवा राजनीतिक शिक्षकले अहिले पछिल्लोचोटि त सरकारमै रहेका केही मन्त्रीहरूले नै पनि अथवा उच्च तहका व्यक्तिहरूले हिजो जो शिक्षकहरूले अधिकारका लागि लड्नुपर्छ, आन्दोलन गर्नुपर्छ भनेर आफै आन्दोलनको नेतृत्व गर्थे, तिनैले पनि अहिले आएर चाहिँ भनिराखेका छन् शिक्षकले राजनीति गर्नु हुँदैन, शिक्षक कुनै पनि राजनैतिक दलमा आबद्ध हुनु हुँदैन, आस्था राख्नु नै हुँदैन भनेर अभिव्यक्ति दिइराखेको अवस्थामा यसलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
सही छैन। हो, पहिलो कुरो शिक्षकले राजनीति गरेकै छैन। शिक्षकले राजनीति गर्नै पाएको छैन नेपालमा। शिक्षकले राजनीति गर्न पाउने हो, राजनीति गर्नै पाएको छैन। नेताहरू के भयो भन्दाखेरि आफ्नो स्वार्थको लागि हिजो चुनाव हुँदाखेरि 70 सालको 64देखि अहिले हेरौँ न, होइन, जनआन्दोलन पछिको 62-63को जनआन्दोलन पछि 64देखि अहिलेसम्म यता भएका चाहिँ राष्ट्रिय 3वटा चुनावमध्ये शिक्षकलाई सबभन्दा बढी प्रयोग त यही दलहरूले गरे त, यही राजनीतिक शक्तिहरूले गरे त। प्रचार प्रसार गर्न लाउने उनीहरूलाई जिताउनु पर्ने शिक्षकले पुलको काम गर्छ भने विद्यार्थी समाजदेखि लिएर सबै कुरो गर्छ भने चाहिँ शिक्षकलाई राजनीति झोला बोकाउने यिनीहरू नै, अनि शिक्षकलाई सौरा बोडा गराउने यिनीहरू नै, फेरि यिनीहरू नै यही नेताहरू भोलि त सरकारमा जान्छन्, मन्त्री हुन्छन्, उनीहरूको निकट भइयो भने चाहिँ शिक्षक सौरा बोडा हुने भयो, भएन भने उनीहरूलाई विभिन्न किसिमका चाहिँ समस्या आइलाग्ने भयो। जस्तै उदाहरणको लागि अहिले नेकपा निकटका अखिल नेपाल शिक्षक सङ्गठनलाई किन समाउनु पर्यो त? सरकारले के गरेको छ त? उसले मान्छे मारेको छैन, ज्यान मारेको छैन, पढाइराखेको छ। यो राजनीतिक आस्थाको आधारमा त पक्राउ गरिराखेको छ नि त। झोला बोक्न होस्, ठिक छ, शिक्षकले पढाउने हो, पढाउने वातावरण हुनु पऱ्यो नि त। कहाँ पढाउने वातावरण छ? सबैले राजनीति चाहिँ गर्न पाउने अनि एउटा चाहिँ आस्था राखेको शिक्षकले राजनीति गर्न नपाउने? राजनीति गर्नुपर्छ, तर नेता नीति अनुसारको राजनीति गर्ने होइन। समाजलाई चाहिँ सुदृढ बनाउनुको लागि, समाजलाई चाहिँ एउटा चाहिँ अब शान्तिमय बनाउनुको लागि होइन, यो राष्ट्रिय अस्मिता जोगाउनको लागि राजनीति गर्ने हो। तर यहाँ राजनीति उनीहरूले फोहोरी राजनीति गरेका छन् होइन, आफ्ना चाहिँ निकटकालाई चाहिँ राम्रो गर्न खोजिरहेछन् र केही साथीहरूले उनीहरूभन्दा तगडा निक्ले, उनीहरूभन्दा खारिएका निक्ले, अलि सुझबुझ भएका निक्ले भनेर शिक्षकले राजनीति गर्न पाउन्न भने भन्छन् माइकमा, बाहिर कार्यक्रममा, तर भित्रभित्र राजनीति उनीहरूले नै गर्छन्। उनीहरू नै सरकार पक्षकै निकटका चाहिँ शिक्षकहरूले बढी राजनीति गरेको अवस्था छ। चितवनमा पनि सरकार पक्षका निकटका चाहिँ शिक्षकहरूले बढी राजनीति गरेको अवस्था छ। यो त यथार्थ हो नि त। अनि राजनीति कसले गरेको छ त? ठिक छ, हामी गर्दैनौँ, त्यो अनुसारको सेवा सुविधा देऊ, त्यो अनुसारको समान अधिकार देऊ, त्यो अनुसारको चाहिँ निष्पक्ष ढङ्गले चाहिँ क्रियाकलापहरू अगाडि बढोस्, हामी राजनीति गर्दैनौँ।
चितवनमा अहिले यहाँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, नेतृत्व पनि गर्नुभएको छ शिक्षकहरूको होइन।
हजुर,
यहाँले अघि पनि भन्नुभयो अहिले तीन तहको निर्वाचनपछि जुन स्थानीय सरकार केन्द्र सरकार भनेर भनिराखेको स्थितिमा चाहिँ शिक्षकहरूको अझ यो पछाडि ऐन नियम चाहिँ शिक्षकको अधिकार खोज्ने, सेवा सुविधा खोज्ने खालको बन्दैछ र चितवनमा हामीले यो अघिदेखि नै यसको विरोध गर्दै आएछौँ भनेर यहाँले भनिरहँदाखेरि के छ, कस्तो खालको बन्दैछ स्थानीय तहमा यहाँ नीति नियम र यहाँहरूले अलि अगाडिदेखि नै हामीले यो केन्द्रीय आन्दोलन सुरु हुनुभन्दा अगाडिदेखि नै जिल्लामा चाहिँ आन्दोलित छौँ है भनेर सुनाइरहनु भएको छ भनेपछि के छ, अझ प्रश्न पारिदिनुहोस् न।
अब यस्तो छ, हामी यहाँ यो वैशाखभन्दा अगाडि यहाँ यो चितवन जिल्लाको स्थानीय तहहरूले शिक्षा ऐन बनाउन खोजे र हाम्रो केन्द्रीय महासङ्घको केन्द्रीय निर्णय र केन्द्रीय कार्यक्रम पहिलो चरणको कार्यक्रम अनुसार हामीले यही वैशाख 13 गते सबै स्थानीय तह 7वटा स्थानीय तहमा हामीले ज्ञापन पत्रहरू दियौँ हाम्रो मागहरू। उनीहरूले कस्तो ढङ्गले ऐन नियम जारी गर्न खोजेका थिए त भन्दाखेरि शिक्षकलाई नियन्त्रण गर्ने किसिमले, शिक्षकलाई आफूले भनेको मान्न सक्ने किसिमको चाहिँ ऐन नियम कानुन अथवा चाहिँ त्यस्तो बनाउँदै थिए। हामीले त्यसको विरोध गऱ्यौँ। शिक्षकलाई निकाल्न पाउने, राख्न पाउने, शिक्षकका सेवा सुविधा चाहिँ खोसिने अथवा धेरै पढाउनु पाउने, हिजो पाइरहेको चाहिँ शिक्षा ऐन शिक्षा नियमले भएका शिक्षक सेवा आयोगले दिएका चाहिँ अधिकारका कुराहरूलाई कटौती गर्दै जाने, आफ्नो अनुकूलको जो पढे लेखेकै छैन, जो 8 कक्षा 9 कक्षा पढेको छ त्यस्ता मान्छेले के ऐन बनाउने, के चाहिँ नियम बनाउने, हामीसँग सरोकार राख्नु पऱ्यो नि त, कस्तो चाहिँ शिक्षा ऐन बनाउने हो, हिजो के छ आज के छ भने त्यो आफ्नो ढङ्गले अगाडि बढाउने र धेरै अधिकार चाहिँ हाम्रो चाहिँ खोसिएको हुनाले त्यसको विरुद्धमा हामीले ज्ञापन पत्र दियौँ र अहिले सचिएर आएको अवस्था छ। हामीले खबरदारी गरेका छौँ। हामीलाई हाम्रो सेवा शर्त सुविधा र हाम्रा चाहिँ पढाउन सक्ने वातावरण हामीलाई ढुक्क भयो भने हामीले कुनै किसिमको चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था हुँदैन। आन्दोलन गर्ने नगर्ने भन्ने कुरो राज्यमा निर्भर गर्छ।
राज्य कुन ढङ्गले शिक्षकमाथि अगाडि बढिरहेको हुन्छ त त्यो अनुसार नै हामी अगाडि बढ्ने हो र चितवनमा हामीले खबरदारी गरेका छौँ र त्यो अनुसारको ऐन नियम हामी बन्न दिन्नौँ, दिनै दिनौँ। हामीले त्यो च्यालेन्ज गरिरहेको अवस्था छ र त्यो अनुसार हामीले चाहिँ हाम्रा सुझावहरू दिएको अवस्था छ र केही सुधारिएको अवस्था छ। यतिकै त छोड्नु न, फेरि यिनीहरूले फेरि आफ्नो किसिमले अगाडि बढाउन सक्छन्, आफ्नो नीति नियम लान्न सक्छन्, त्यसमा हामी चाहिँ सचेत भइरहेको अवस्था छ।
अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ? जस्तो यहाँहरू आन्दोलित भइरहँदा पनि त्यो शिक्षा ऐन बनिराखेको स्थितिमा यहाँहरूले हामी त्यो विपरीत अथवा शिक्षकलाई चाहिँ नियन्त्रण गर्ने कुनै राजनैतिक दल अथवा जनप्रतिनिधि नियन्त्रण गर्ने, उनीहरूको सेवा सुविधा अनि अधिकारहरू खोसिने खालको नियम बनाउन दिँदैनौँ भनेर अडान राखिरहँदाखेरि पनि अन्त्यमा फेरि त्यस्तै खालको ऐन नियम बन्ने हो कि भन्ने आशंका अझ बढिराखेको छ, जो पछिल्लोचोटि भदौ 1 गतेबाट लागू भएको भनिएको मुलुकी ऐनले जहाँ मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विषयमा खुल्ला रूपमा बहस भइरहन्छ, बहस हुन्छ, तर त्यसैलाई कुण्ठित गर्ने खालको होइन ऐन नियमहरू त्यहाँ थुप्रै शिक्षकहरूका विषयमा पनि हरेक क्षेत्र हरेक पाटामा चाहिँ त्यो खालको आइरहँदाखेरि अहिले शिक्षक आन्दोलित छ, पत्रकार आन्दोलित छन्, यो त्यो सँगसँगै डाक्टरहरू, चिकित्सकहरू आन्दोलित छन्, सबै क्षेत्रमा आन्दोलन सुरु भइराखेको अवस्थामा के लाग्छ यहाँहरूलाई? यहाँहरू त्यो ठाउँसम्म अथवा यहाँहरूले सोचे जस्तै यहाँहरूले जुन आवाज उठाइरहनु भएको छ त्यही खालकै नियम आउन सक्छ, यसमा कतिको विश्वास राख्नुहुन्छ र यदि त्यो नभएको अवस्थामा के गर्ने?
जस्तो भदौ 1 गतेदेखि जुन आचार संहिताहरू, ऐन नियम कानुनहरू आएका छन्, मुलुकी ऐनहरू चाहिँ परिमार्जित भएर आएका छन्। पहिलो कुरो के हो भने कानुन बनाउनु ठुलो कुरो होइन, कानुन जति पनि बनाउन सकिन्छ तर त्यसलाई कार्यान्वयन गर्नु ठुलो कुरो हो, चुनौतीको कुरो हो, होइन। कहिलेकाहीँ आफैले बनाएको कानुनलाई त आफैले खान्छ नि त। त्यस कारणले गर्दा सरकारले आफू अनुकूल हुने किसिमको कानुन अहिले बनाएको अवस्था छ, नियन्त्रण गर्न खोजेको अवस्था छ, त्यो ठिक होइन पहिलो कुरो। दोस्रो कुरो अब शिक्षक पत्रकारदेखि लिएर स्वास्थ्यकर्मीहरू आन्दोलन भएको अवस्था छ, त्यो समाचार बाहिर आइरहेको छ। किन आन्दोलन गर्नु पर्यो त नि? हिजो अस्ति आन्दोलन भएन, अहिले आन्दोलन किन भयो? किनभने कसैले पनि काम गर्ने वातावरण पाएन भने, कसैले पनि आफ्नो चाहिँ रोजगारको ग्यारेन्टी चाहिँ त्यहाँ हुन सकेन भने, कोही व्यक्ति आफ्नो संस्थामा अथवा चाहिँ आफ्नो चाहिँ मातहतको निकायद्वारा चाहिँ त्यहाँ त पीडित हुन पर्यो भने उसले त आन्दोलन त गर्छ त। घरमा चाहिँ बा आमाले चाहिँ छोराछोरीलाई चाहिँ थिचोमिचो गरेपछि, अन्याय गरेपछि छोराछोरीले आन्दोलन गर्दैन। त्यस कारणले गर्दा आन्दोलन यो किसिमले चाहिँ बढिरहेको अवस्था छ। पत्रकारकै कुरो गर्नुभयो तपाईँले, होइन? पत्रकारले अब चाहिँ निष्पक्ष ढङ्गले केही कुरा लेख्यो भने उसलाई कारवाही गरिरहेछ, गलत कुराहरू चाहिँ लेख्न नपाउने अरे, जनतालाई सूचित हुने कुराहरू चाहिँ लेख्न नपाउने अरे, नेताको बखान गरेर प्रशंसा गरेर लेखिदिनु पर्ने अरे, सरकारले गरेको गल्तीको विरुद्धमा लेख्न नपाउने अरे, लेखे जेल गएको छ, हत्कडी लगाइरहेको अवस्था छ। यो के हो त? यो स्वतन्त्रता हो, यो मानव अधिकार हो। मानव अधिकार हनन भइरहेछ त। अहिले नेकपाको सरकार जुन छ, यो सरकारले त झन् हिजो अब चाहिँ राजादेखि लिएर विभिन्न चाहिँ काङ्ग्रेसदेखि लिएर विभिन्न पञ्चायतदेखि लिएर विरोध गर्दै आएको हो नि त। उनीहरूले चाहिँ जनतालाई थिचोमिचो गर्यो भनेर अहिले आफै गएर बढी चाहिँ अरूले गरे भन्दा बढी थिचोमिचो गर्ने काम गरिराखेको छ त। यस्तो गर्न मिल्छ त? झन् सेवा सुविधा जनतालाई दिनुपर्ने हो नि त। कम्युनिस्ट सरकारले त हिजो खोसिएको अधिकार दिनुपर्ने हो, अर्काले थोरै अधिकार दिएको छ भने धेरै अधिकार दिनुपर्ने हो, कर बढाउने होइन, हरेक कुरामा चाहिँ के गरिरहेको छ त सरकार चाहिँ दमनको स्थिति पैदा भएको हुनाले अहिले सम्पूर्ण पेसाक्रमीहरू यसरी चाहिँ आन्दोलित हुनु परेको अवस्था छ। नत्र भने आन्दोलन किन हुनु पर्यो, कसलाई हुनु पर्यो, किन चाहिँ सडकमा जान पर्यो? यो सिर्जना सब सरकारको कारणले भएको अवस्था छ। र मलाई जहाँसम्म लाग्छ, यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर ब्राकेटमा उनीहरूले लेखेको अवस्था छ, यदि जनताको मन नै जित्ने हो भने जन चाहिँ के अरे म्यान्डेट अनुसार जनताको चाहिँ जनादेश अनुसार अगाडि बढ्ने हो भने गाउँ गाउँमा गएर जनताको कुरा के छ त्यो अनुसार चाहिँ अगाडि बढ्न पर्यो नि त। निष्पक्ष राजनीति गर्नु पर्यो नि त, नवनिषेधको राजनीति गर्न भएन, आस्थाको आधारमा चाहिँ कसैले काखा कसैलाई पाखा राख्न भएन। त्यसको परिणाम त यो आन्दोलन हो नि त। ल हेर्नुहोस्, ठाउँ ठाउँमा चाहिँ निर्मला पन्तको चाहिँ बलात्कारीदेखि लिएर चाहिँ अहिलेसम्म चाहिँ पत्ता नलाउने, 33 किलो सुन काण्डमा अहिलेसम्म पत्ता नलाउने, कत्रा कत्रा घटनाहरू घटिरहेको छन् ठाउँ ठाउँमा, त्यो पत्ता नलाउने, अनि एउटा आस्था राखे भरमा एउटा शिक्षकले पढाइरहेको बेला उसलाई चाहिँ च्यापो समाएर लिएर जाने। नेकपा निकटका शिक्षक कहाँ छन् खोज्दै ठिक छ उसलाई, नेकपा नेताका चाहिँ कार्यकर्ता पक्राउँदै ठिक छ। अनि यसो भएपछि अनि कसलाई ठिक लाग्छ त? लाग्दै लाग्दैन। त्यस कारणले गर्दाखेरि यो आन्दोलन हुने नहुने भन्ने कुरा सरकारमा निर्भर गर्छ।
हजुर, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरो केही विचारहरू आफ्नो अनलाइन मिडिया जस्तो लाग्छ मलाई, अनलाइन मिडिया मार्फत चाहिँ जुन सम्प्रेषण गर्ने मौका दिनुभयो, र यहाँ आएर मेरा केही अभिव्यक्तिहरू मैले जति जाने जति बुझेँ तपाईँले दिएका प्रश्न अनुसारका चाहिँ उत्तरहरू राख्ने मौका दिनुभयो। अखिल नेपाल शिक्षक सङ्गठन चितवन जिल्ला को अध्यक्ष म हिरामणि चापागाईँबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर दर्शक मित्र, हामीले कुराकानी गऱ्यौँ अखिल नेपाल शिक्षक सङ्गठन चितवनका जिल्ला अध्यक्ष हिरामणि चापागाईँसँग। उहाँ नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट शिक्षक सङ्गठन पनि हो। त्यहाँको यो चितवन जिल्लाको अध्यक्ष हुनुहुन्छ। हामीले शिक्षाका विषयमा यो विशेषतः आगामी असोज 21 पछि शिक्षकहरू आन्दोलित बन्दैछन्, यही विषयमा कुराकानी गऱ्यौँ। हाम्रो यो च्यानल हेरेर बस्नुभएका यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, नमस्ते।